नमस्कार साथीहरू, फेरि पनि आइसकेको छु ट्युब मैदानबाट रात्रिकालीन भिडियो लिएर। साथीहरूलाई ऐन दिउँसोको भिडियोमा मैले देखाएको थिएँ, यो जुन ब्लक एफ छ, ब्लक एफमा कुर्सी जडानको कार्य चाहिँ सुरु भइसकेको थियो भने आज रात्रिकालीन अवस्थामा कुनै पनि कुर्सी जडानको कामहरू चाहिँ भएको छैन भने आज चाहिँ यो जुन ब्लक एफमा सम्पूर्ण कुर्सी जडानले चाहिँ पूर्णता पाएसँगै यो ब्लक एफको सम्पूर्ण भागहरू चाहिँ अहिले कम्प्लिट भएको अवस्था छ भने एफको यो कुर्सी जडान सकिए लगत्तै चाहिँ यीमा पनि केही कुर्सीहरू राखिसकेको छ र रात्रिकालीन कामहरू चाहिँ आज देख्न पाइरहेको छैनौँ हामीले। भने साथीहरू, आज निकै दिनपछि, अझ भनौँ महिनौपछि चाहिँ हामीले यसरी निलो कुर्सी चाहिँ यो एफ ब्लकको प्याराफिटमा देखिसकेका छौँ। जुन कुर्सी हेर्नलाई चाहिँ हामी आकुल व्याकुल भएर बसिरहेका थियौँ। निलो कुर्सी कहाँ छ, कस्तो खालको अवस्थामा छ, जडान कहिले हुन्छ भन्ने निकै प्रश्नहरू आइसकेको थियो भने आज चाहिँ फाइनल्ली दुईटा कुर्सी चाहिँ यो प्याराफिट एफमा जडान भइसकेको छ। निलो कुर्सीको इन्ट्री अहिले यो ट्युब मैदानको ग्राउन्डमा भएको छ भने अन्य कुनै ब्लकहरूमा पनि निलो कुर्सी चाहिँ जडान गरेको छैन। पहिलो पटक यो ब्लक एफमा निलो कुर्सी जडान भएको छ भने अहिले रातिको अवस्थामा चाहिँ यसरी यो रेलिङका कामहरू चाहिँ अझ पनि गर्न थालिरहनु भएका छ। यहाँका कामदार साथीहरू पनि तपाईहरुलाई देखाउन चाहे, यहाँनिर रेलिङको कामले निकै पूर्णता पाउन थालिसकेको छ। अहिले बेलुकाको 7:30 बजेको यो अपडेट हो साथीहरू माझ मैले ल्याइरहेको छु भने आज चाहिँ रेलिङका कामहरूमा चाहिँ कामदार खटेको अवस्था छ र रेलिङका कामले पूर्णता पाएसँगै सम्पूर्ण ब्लक र सम्पूर्ण प्याराफिटमा चाहिँ रेलिङ जडानको कार्य निकै तीव्र अवस्थामा देखिन थालिसकेको छ। साथीहरूलाई अहिले ब्लक ए को दृश्य पनि देखाइदिएँ मैले। यो ब्लक एमा पनि आज फर्मा झिक्ने काम दिउँसो भइरहेको थियो भने अहिले बेलुका चाहिँ रेलिङका जुन टप लगाउने यो माथिल्लो भूभागहरूमा चाहिँ सोइलिङ गर्ने कामहरू भइरहेको छ र त्यसको साथै साथमा यहाँ केही सरसफाइ काम र जुन यो रेलिङको तल्लो भूभागमा ढलानको कार्यका लागि पनि फर्माहरू चाहिँ ठोक्ने कामहरू यहाँनिरबाट देखिरहेको छ। भने साथीहरूले यो जुन ढिस्कुरोको पनि निकै नै चर्चा गरिरहनु भएको छ। यो ढिस्कुरोलाई चाहिँ कहिले हटाइन्छ, यहाँको माटो कहिले चाहिँ सम्म बनाइन्छ भन्ने खालका प्रश्नहरू आइरहेको छ भने यसको काम चाहिँ अब केही दिनमा हुनेवाला छ। सम्पूर्ण माटोलाई चाहिँ अब यो जुन बन्न लागेको रिङ रोडमा जहाँ खाल्टाहरू छ त्यसमा लगेर चाहिँ सम्पूर्णलाई फिटिङ गरिन्छ, फिलिङ गरिन्छ र त्यसमाथि चाहिँ ग्राभलिङका कामहरू पनि गरिन्छ। भने तपाईहरुलाई लगे अहिले मैले पूर्ण चाहिँ इस्ट जोनमा, इस्ट जोन यो पूर्वी मोडाको दृश्य सधैँ झैँ आज पनि निकै सुन्दर देखिएको छ। यो जुन बत्तीको समयमा निकै टल्केको यो पहेँला कुर्सीहरूले चाहिँ एकदम नै आकर्षक देखाएको यो इस्ट जोन यानि भिआइपी जोनको दृश्य र यसमा सम्पूर्ण काम सम्पन्न हुने अवस्थामा भएकाले चाहिँ यसमा अब बाँकी काम भनेको रेलिङका कामहरू छन् र केही सरसफाइको माथिल्लो भूभागमा केही सरसफाइको काम बाहेक अन्य सम्पूर्ण काम चाहिँ सकिसकेको अवस्था छ। जुन मैले तपाईहरुलाई आज बिहानको भिडियोमा पनि देखाएको थिएँ के काम चाहिँ बाँकी छ भनेर। साथीहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यो जुन इस्ट जोन यानि पूर्वी मोडाको के कस्ता कामहरू बाँकी छ भन्ने जानकारी चाहिएमा भने यो चाहिँ अहिले पहिलाको भिआइपी जोनको दृश्य साथीहरूलाई मैले देखाउन चाहे। यहाँनिर सम्पूर्ण कुर्सी फिटिङ गरेर राखिएका अवस्थामा हामीले पाएका छौँ र जुन कुर्सीहरू चाहिँ अब भोलि आज काम नहुने भएपछि भोलि बिहानैदेखि ब्लक ई तर्फ चाहिँ लगिनेवाला छ।
यहाँबाट जुन वेयर हाउसमा आज कुनै पनि एसेम्बलको काम चाहिँ नहुने देखिएको छ। अहिले वेयर हाउस सम्पूर्ण अन्धकार अवस्थाकोमा छ भने यतापट्टि जुन भिआइपी जोन, पहिलाको भिआइपी जोनमा चाहिँ बत्ती बालेर केही कामदारहरू काम गर्दै हुनुहुन्छ भने अरू ब्लकहरूमा चाहिँ आज केही खालको काम देखिएको छैन। आज बेलुका हामीले सोचेका थियौँ बेलुका पनि कुर्सी जडानको काम हुन्छ, रात्रिकालीन काम पनि देख्न पाउँछौँ भन्ने जुन आश थियो त्यो आश चाहिँ अहिले निराशमा परिवर्तन भइसकेको छ भने पूर्णतः भोलि बिहानैदेखि यो ई ब्लकमा कुर्सी जडानको काम हुनेछ र ई ब्लक अब भोलि जहाँसम्म लाग्छ डी, ई र सीमा केही कुर्सीहरू चाहिँ राखिनेछ र आज दिउँसो 3 बजेदेखि कुर्सी जडान गरेर चाहिँ यो एफ ब्लकका सम्पूर्ण कुर्सीहरू फिटिङ गरिसकेको अवस्थामा छ भने भोलि बिहानदेखि यदि कुर्सी फिटिङको काम हुने हो भने चाहिँ डी र ई का सम्पूर्ण ब्लकहरूमा कुर्सीले चाहिँ पूर्णता पाउनेछ। साथीहरूलाई त्यो पनि जानकारी गराए भने अहिले रेलिङको कामहरू चाहिँ बेला बेला बखतमा चाहिँ भइरहेको हामीले देख्न पाइरहेका छौँ। सम्पूर्ण यो टी मैदानमा चाहिँ रेलिङकै काम चाहिँ रात्रिकालीन काममा चाहिँ रेलिङका काम बाहेक अन्य कुनै कामहरू पनि देख्न पाइरहेको छैनौँ। निकै सुन्दर यो खाली भूभागलाई चाहिँ अब केही दिनमा सम्पूर्ण कुर्सीले चाहिँ भरिदिएपछि अझ सुन्दर हुने हाम्रो आश र विश्वास छ। साथीहरूलाई त्यो पनि जानकारी गराए भने लागौँ अब हाइमास्ट पोलको पोल प्यानलतिर जुन प्यानल बक्स निर्माण छ त्यो काम चाहिँ कहाँसम्म पुग्यो त्यो पनि एकचोटि हेरिहालौँ। सधैँ झैँ आज राति पनि हाइमास्ट प्यानल निर्माणका कामहरू चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ। यहाँ हामीले लगभग 7वटा, अझ भनौँ 8वटै हाइमास्ट प्यानल चाहिँ निर्माण भइसकेको देख्न सक्छौँ भने यो 8वटै हाइमास्ट प्यानल चाहिँ दुईटा प्यानल बक्सको साइडमा चाहिँ जडान हुन्छ र अरू 4वटा चाहिँ यसरी बन्ने क्रममा छ। आज दिउँसो ढलान भएका यी प्यानल बक्सहरूको अब भोलि चाहिँ फर्मा झिक्ने काम हुन्छ र अरू प्यानल जुनमा चाहिँ यसरी तल्लो ढलान भइसकेका छ यसमा चाहिँ भोलि फर्मा हालेर भोलि नै चाहिँ साइड ढलानका कामहरू पनि हुनेवाला छ भने निकै नै रफ्तारमा चाहिँ अहिले प्यानल बक्स निर्माणका कामहरू हामीले देख्न सक्छौँ। साथीहरू रातिसम्म पनि जुटेर यस्तो खालका कामहरू गर्नु भने उत्साहजनक हो। हामीले पनि यस्तो खालको कामलाई चाहिँ मान्नुपर्छ। यो रात्रिकालीन अवस्थामा पनि रातिसम्म बसेर यो प्यानल निर्माणका कामलाई सञ्चालनमा ल्याउनु र यसलाई चाहिँ समय अवधिभित्रै सकाउनु भनेको निकै कठिन कार्य हो र फेरि यिनै साथीहरू भोलि बिहानैदेखि पनि काममा खटिनुहुन्छ। भने आज यो तल्लो भूभागका फ्लोरको ढलान हुने देखिसकेको छ र यसलाई फर्मा फिटिङ गरिसकेको अवस्थामा हामीले पाएका छौँ र केही घन्टामा यसको काम पनि हुनेवाला छ साथीहरू। भने जुन यतापट्टि पावर हाउसको निर्माण कार्य भइरहेको छ त्यसको अवस्था चाहिँ के छ त्यो पनि एकचोटि हेरिदिइहालौँ। यो पावर हाउसका काममा चाहिँ जुन बिम ढलान गर्नलाई राखिएका सम्पूर्ण बिमलाई चाहिँ टाइट गरेको अवस्थामा देख्न सक्छौँ। यो जुन बिमहरू छ यसलाई चाहिँ वालमा सेट गरिसकेको अवस्था छ भने भोलिदेखि चाहिँ यसमा पूर्ण फर्मा राखेर ढलानको प्रक्रियातिर अगाडि बढाइनेछ भने आज पनि यसमा कुनै खालका कामहरू चाहिँ हुनेवाला छैन। साथीहरूलाई त्यो पनि जानकारी गराए। सबभन्दा बढी अब समय लाग्ने भनेको यही बिम ढलानको हो र बिम ढलान भए लगत्तै यसमा चाहिँ पिल्लर ठडाइएर जुन स्टिल पिल्लर हुन्छ त्यसलाई ठडाइएर चाहिँ त्यो माथि र त्यसको साइडमा सम्पूर्ण फल्स बोर्डहरू राखेर चाहिँ निर्माण कार्य सम्पन्न गरिन्छ। त्यसमा कुनै पनि वाल लगायतका अन्य गतिविधिहरू हुँदैन र माथिका जुन ढलान पनि अब स्टिलकै प्यानलहरू राखेर चाहिँ यसलाई सुरक्षित गरिने यो जुन समाचार बाहिर आइसकेको छ।
आज बेलुका 10-11 बजेसम्म चाहिँ हाइमास्टको गाडी आउने भनेर यसरी क्रेनलाई चाहिँ यो जुन डोजर छ यसलाई चाहिँ स्ट्यान्ड बाई अवस्थामा राखिसकेको छ भने क्रेन चाहिँ आज आएको छैन। जुन यो हाइमास्ट पोल अनलोडिङको काम चाहिँ आज हाइमास्ट पोल आए तापनि आज चाहिँ केही काम हुनेवाला छैन र त्यो हाइमास्ट पोललाई को गाडीलाई पार्किङ गरेर राखिन्छ, सम्भवतः बाहिरै राखिन्छ होला भने भोलि चाहिँ त्यो गाडीलाई क्रेन बोलाएर त्यसको कामहरू गरिन्छ। साथीहरू, अहिले जुन दृश्य देख्नुभएको छ यो चाहिँ त्यो मैदानभित्रको एरियामा हो भने यहाँनिर चाहिँ हाम्रो यो बिम छ, यसकै साइडमा अहिले डोजर अवस्थित छ र यसकै अलि पर चाहिँ हाइमास्ट पोललाई अनलोडिङ गर्ने भन्ने कार्य थियो, जुन समयमै आउन नसकेका हुनाले चाहिँ यसमा आज केही पनि काम हुँदैन। यदि आइहाल्यो भने पनि यहाँ जानकारी अनुसार आज राति 11-12 बजीसम्म भए पनि हाइमास्ट पोल आउने भन्ने कुरा छ। यदि आइहालेको खण्डमा सम्पूर्ण हाइमास्ट पोलको गाडीलाई चाहिँ बाहिरै राखिन्छ। आज कुनै पनि गाडीलाई टियु मैदानको यो जुन एरिया छ टियुको गेटभित्र चाहिँ प्रवेश गराइँदैन भन्ने जानकारी आइसकेको छ र यदि आज समयमै आयो भने तपाईँहरूलाई त्यसको भिडियो पनि हाल्नेछु र यदि नआएको खण्डमा तपाईँहरूलाई हाइमास्ट पोल आयो र भोलि चाहिँ त्यसको सम्पूर्ण भिडियो हाल्ने बाचा गर्दै आज यो टियु मैदानबाट रात्रिकालीन भिडियो चाहिँ बन्द गरेँ। हस्त धन्यवाद। फेरि पुनः भोलि तपाईँहरू सामु भेटौँला। टियु मैदानको अपडेट तपाईँहरू माझ दिनौँ रूपमा प्रस्तुत गर्ने बाचा गर्दै आजलाई लागे। धन्यवाद। शुभरात्रि।